नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। संसदको सार्वजनिक लेखा समितिको सभापतित्व सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले गरिरहेको छ। संसदीय अभ्यास अनुसार चल्ने हो भने लेखा समितिको नेतृत्व प्रतिपक्षी दलले नै गर्ने हो, तर सत्ताको स्वाद छाड्ने कसले, संसदीय मान्यताको चिन्ता लिने कसले, यी तपसिलका विषय भए। तर समितिको नेतृत्वमाथि लागेका आरोप र उनको व्यवहार भने समितिको नेतृत्वमा रहिरहन योग्य छैन। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले समितिको नेतृत्व गर्ने राजनीतिक हैसियत गुमाइसकेका छन्। मोरङको ग्रामथानको उमागौरी कृषि सहकारी ठगीमा पत्नी अञ्जला कोइराला जोडिएकी छन्। शिक्षण पेसामा रहेकी उनलाई पोखरेलले नै सहकारीमा लगेको बताइन्छ। अहिले सत्ताको रापताप र प्रभावले पत्नीलाई फरार भन्दै मुद्दा दर्ता गर्न लगाइए पनि राज्य शक्तिको दुरुपयोग कति जायज? पत्नीको विदाका लागि तारन्तारका फोन र पत्र कति जायज? फरार व्यक्तिलाई किन चाहियो बिरामी बिदा? फरारलाई बिरामी बिदा दिने कसरी? प्रश्नहरू थुप्रै छन्। पोखरेल तिनै पात्र हुन् जसले विद्युत प्राधिकरणको बक्यौता विवादमा पनि प्राधिकरण नेतृत्वलाई कारवाही गर्ने प्रस्ताव गरेका थिए। बक्यौता उठाउनेमाथि कारवाहीको सिफारिस गर्ने पोखरेलले सहकारी ठगीको विषय राष्ट्रिय चासोमा पर्दा पनि पत्नीको बचाउमा किन राज्य शक्तिको दुरुपयोग गर्ने जवाफ दिनुपर्नेछ। पोखरेल त यस्तै भए रे, उनको पार्टीले के हेरिरहेको छ? भ्रष्टाचारीको मुख पनि नहेर्ने, गर्दा पनि नगर्ने र गर्न पनि नगर्ने भन्ने प्रधानमन्त्रीले ऋषिकेश पोखरेलमाथिको यति ठूलो आरोपमा किन मौनता देखाइरहेका छन्? गृहमन्त्री रमेश लेखकले घरमै बसेकी आरोपितलाई फरार कहिलेसम्म भन्ने जवाफ जनतालाई दिनै पर्छ। पोखरेलले पदबाट मार्ग प्रशस्त गरून्, विपक्षीलाई नदिने भनिए पनि बहुमतले नेतृत्व टुङ्गो लगाओस्।
अब न्युज 8 का हेडलाइन्स। कैलाश मानसरोवर तीर्थयात्रा सञ्चालनमा ल्याउने भारत र चीन बीच सहमति। नेपालको कालापानी प्रयोगमा भारत चीनको मिचहा प्रवृत्ति, सरकारको आधिकारिक धारणा आउन बाँकी। राजनीतिक दलहरूको व्यवहारका कारण जनतामा गहिरिँदै विश्वासको खाडल। सिद्धान्त र व्यवहारको तारतम्यता नमिल्दा सङ्कटमा दल र नेताहरू, दलीय विचलनले जनतामा निराशा।
भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त।
सहकारी समस्या समाधानमा सरकारको छैन ध्यान। पीडितलाई न्याय दिनुपर्नेमा राजनीतिक मोलमोलाई। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन प्रभावहीन।
थरीलाई मात्रै, केही सीमित मान्छेलाई मात्रै केन्द्रित गरेको देखियो, त्यहाँ समानता पनि देखिएन।
विश्वविद्यालयमा राजनीतिक भागबण्डाका कारण शैक्षिक गुणस्तरमा ह्रास। उपकुलपति नियुक्तिमा कंग्रेस एमालेको भागबण्डाले नाघियो सीमा। सुधारका प्रतिबद्धता भाषणमै सीमित। र अज्ञात रोगले चौरी र याक मर्न थालेपछि मुगु कार्मारोङका किसान चिन्तित। पशु उपचारको पर्खाइमा किसान। हिउँ पर्न थालेपछि सम्पर्क नहुँदा तथ्याङ्क सङ्कलन हुनै सकेन।
एउटा ठुलो चौरी मऱ्यो नि 1,20,000 50सम्म पनि जान सकिन्थ्यो हाम्रो।
हामी निरन्तर न्युजमा छौँ। नेपालका दुई ठूला छिमेकी हुन् भारत र चीन। भारत र चीनमा कसलाई नजिकको ठान्ने भन्ने विषय नेपालको राजनीतिमा चर्चामा हुने गर्छ। तर पछिल्लो समय दुई छिमेकी राष्ट्रहरूले देखाएको व्यवहारले भने नेपालप्रति उनीहरूको बुझाइबारे थप प्रश्न हुन्छ। एक रिपोर्ट।
केही दलहरू भारततर्फ ढल्किनुपर्ने ठान्छन् र वामपन्थी भनिएका दलहरू चीनप्रति लचक हुन्छन्। अहिले सबै खाले चरित्रका दलहरू मिलेर सरकार बनाइरहेका छन्।
यही बेला भारत र चीनले कालापानीबाट मानसरोवर तीर्थयात्री जाने विषयलाई सहमतिको अंश बनाउन कसिए, जसले भारत र चीनले नेपालमाथि हेपा प्रवृत्ति देखाएको कुरा छिपेको छैन। चीन भ्रमणबाट चिनिया महत्वाकांक्षी परियोजना बीआरआई सम्झौता गरेर नेपाल फर्किएका प्रधानमन्त्री केपी ओली हर्षित देखिन्थे। आफ्नो चाहनामा काङ्ग्रेसलाई पनि लतारेको ठानेका ओलीले चीनलाई नजिकबाट साथ लिएको ठानेका थिए, तर त्यही चीनले नेपालको अधिकार नै हनन गरेर भारतसँग सम्झौता गरिदिएको छ। भारत चीनबीच सन् 2020मा आएको कोरोना महामारीदेखि रोकिएको कैलाश मानसरोवर तीर्थयात्रा अब निरन्तर हुनेछ। बेजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ यी सहभागी भएको बैठकले यस्तो सहमति गरेका हुन्, जुन कुरा भारत र चीनले जनाएका छन्। सहमतिको बुँदा नम्बर 6 मा तीर्थयात्रुलाई कैलाश मानसरोवर यात्राका लागि सञ्चालनमा ल्याउने भनिएको छ। भारतीयहरू मानसरोवर जान नेपालको कालापानी हुँदै जानुपर्ने हुन्छ। कालापानी क्षेत्र नेपालको भएको तथ्य लुकेको छैन। भारतले एकतर्फी रूपमा त्यस क्षेत्रमा विकास निर्माणका कामहरू गरिरहेको छ। यो विषयको जानकारी नेपालले चीनलाई पहिलेदेखि नै दिँदै आएको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा नै भारत र चीनबीच भएको सहमतिमा नेपालले प्रोटेस्ट नोट पठाइसकेको हो। यस्तो स्थितिमा चीनले किन नेपाललाई नसोधी भारतसँग यस्तो सहमति गरिरहन्छ भन्ने विषय नै अनौठो बन्न पुगेको छ। के गर्ला सरकार? चुच्चे नक्सा बनाउने सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओलीले भारत चीनले गरेको यो निर्णयलाई असहमति दर्ज गराउन अघि बढ्लान् शङ्का छ। ओलीले नेपालको जमिन जसरी भए पनि फिर्ता ल्याएरै छाड्ने दावी पनि गर्दै आएका थिए। प्रचण्ड प्रधानमन्त्री भएको बेला कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्र फिर्ताबारे नबोलेको भन्दै उछितो काट्ने गरेका उनले के आफ्नो पालामा दुई देशले गरेको यो सहमतिको विरोध गर्लान् चासो बढेको छ। तर भारत भ्रमणका लागि अनेक प्रयास गरिरहेका ओलीले के गर्लान् भन्ने चासो उत्तिकै छ। भारतले देखाएन नेपालप्रति चासो। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन भन्दै भारत पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले वास्ता नगरेपछि अब के हुन्छ भन्ने अन्यलता देखिन्छ। ओलीले चीनपछि भारत भ्रमणको तयारी गरिरहेका छन्। भारत भ्रमणको मुखैमा चीन र भारतले नेपाली भूमि उपयोगको निर्णय एकलौटी गरेपछिको स्थिति कस्तो होला, स्वाभाविक प्रश्नहरू देखिन्छन्। भारतले आर्जुलाई नदिएको चासो र चीनसँगको सम्झौतापछि के ओलीको भ्रमण होला? यो प्रश्नभन्दा पहिले सरकारले दुई देशले गरेको सहमतिमा औपचारिक असहमति जनाउला कि नजनाउला भन्ने प्रश्न पेचिलो बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीतिक दलहरू विश्वासको सङ्कटमा फस्दै गएका छन्। राजनीतिक सिद्धान्त, मान्यता र लोकतान्त्रिक पद्धतिमा रहनुपर्नेमा यस्तो हुन सकेको देखिन्न। अझ दलका नेताहरू नै असन्तुलित अभिव्यक्ति दिन्छन् भने पार्टीकै निर्मम समीक्षा पनि गर्छन्। तर किन उनीहरू जस्तो सुकै मिलाप वा विग्रहमा पुग्छन् त? एक रिपोर्ट।
राजनैतिक दलहरूमा विश्वासको संकट गहिरिँदै गएको छ। एकले अर्कोलाई सत्ताको भर्याङ बनाउने र स्वार्थ सिद्ध गर्न जुनसुकै सौदाबाजी गर्ने प्रचलनका कारण दलको विश्वसनीयतामाथिका प्रश्न गम्भीर बनिरहेका छन्। लोकतन्त्र र दलको आधारभूत मान्यतालाई नै अनुकूल र प्रतिकूलमा चलाउन खोज्ने कारण पनि समस्या सृजना हुन थालेको बताइन्छ। पहिले सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसमा के छ अवस्था, त्यो हेरौँ। नेपाली कङ्ग्रेस प्रजातन्त्र र लोकतान्त्रिक मान्यतालाई छाड्नै नसकिने भन्छ भने वामपन्थी दलहरूले मुलुकलाई एकाधिकार सर्वसत्तावादमा लैजाने काम गरेको भन्दै आरोप लगाउँछ। यति मात्र नभई कङ्ग्रेसले घोषित रूपमै एमालेमाथि लगाउने आरोपहरू बडो रोचक र अहिलेको सत्ता गठबन्धन बन्ने आधार नै नबन्ने किसिमका देखिन्छन्। त्यसमा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको यो अभिव्यक्ति हेरौँ।
नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी। हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन।
शर्माले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री केपी ओलीमाथि आरोप लगाउँदै संसदमै विभिन्न प्रश्न गर्थे। एकाएक एमाले कङ्ग्रेस गठबन्धन बनेपछि उनले गठबन्धन चुप बस्नका लागि नभएको त भने, तर अहिलेसम्म उनले गिरिबन्दीको विषयमा कतै बोलेका छैनन्। यो प्रतिनिधि घटना मात्र हो। यसरी आरोप प्रत्यारोपको वर्षा चले पनि उनीहरूले सहकार्यलाई अघि बढाइरहेका छन्। यद्यपि कङ्ग्रेस नेताहरूले पछिल्लो समय पार्टीमा विचलन आएको र सुधारका काम गर्नुपर्ने पनि भनिरहेका छन्।
अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई।
अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ।
यसरी कंग्रेसले जनतामा भन्ने विषय एउटा र व्यवहारमा अर्को देखाइरहेको कुरा छिपेको छैन भने जनतामा विश्वासको स्थिति सृजना पनि गर्न सकेको देखिन्न। नेकपा एमाले। प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले पनि स्थिर र विश्वासको जग बसाल्न असक्षम बनिरहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले सरकार बनाउँदा कंग्रेससँग किन गठबन्धन गरियो भन्ने विषयलाई प्रचण्ड र रवि लामिछानेले विभिन्न मुद्दामा फसाउन खोजेपछि यस्तो भयो भनिरहेका छन्।
यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे।
ओलीले यस्तो अभिव्यक्ति दिनुले सत्ता र सरकारलाई नै जनताले अविश्वास गर्ने स्थिति बनेको छ भने मतभेदको चुलीमा रहेको कंग्रेससँगको मिलापलाई पनि अनौठो मानिएको छ। कुनै बेला कंग्रेससँग लिखित माफीनामा माग्ने एमाले सरकारमा सहकार्य गर्नु राजनीतिक रूपमा शङ्काको घेरा स्वाभाविक देखिन्छ।
कि पछिल्लो दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित, पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
एमाले नेता र पार्टीमाथि नै विश्वासको सङ्कट प्रष्ट छ। दुई दलीय प्रणालीमा जानुपर्ने भन्दै संविधानले नै बहुदलीय प्रतिस्पर्धा भन्दै दल खोल्न दिएको छुटलाई चुनौती दिइरहेको एमाले सत्तामा जानुको कारण के र किन भन्ने औचित्य पुष्टिमै कमजोर बनिरहेको छ। नेकपा माओवादी केन्द्र। माओवादी केन्द्रमाथि सत्ता लोलुपताको आरोप पहिलेदेखि नै लाग्ने गरेको छ। कमजोर अङ्कगणितमा पनि प्राय सत्तामै रहने माओवादी अहिले प्रतिपक्षमा छ। तर माओवादी नेताहरू सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा फरक व्यवहार देखाउने गर्छन्, जसका कारण जनताले विश्वास गर्ने स्थिति बन्न सकेको देखिन्न। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वामपन्थी एकताको विषयमा केही समय पहिले गरेको दावीले नै माओवादी स्थिर बन्न सकेको छैन भन्ने देखिन्छ।
अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
वामपन्थी एकता भनेको केही समयमै विप्लव लगायतका नेता र दलहरूले उपयोग गर्न खोजेको आरोप लगाएपछि कंग्रेस एमाले प्रचण्डलाई छाड्नुको कारण पनि यस्तै त होला भन्ने भाष्य निर्माण भइरहेको देखिन्छ भने माओवादी केन्द्र पनि विश्वास जागृत गर्ने सवालमा सङ्कटमै देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको जनताको विश्वास क्षणभरमै ढलेको छ। रासोपाले राजनीतिक प्रतिशोध भने पनि पार्टी सञ्चालनको शैलीमै चुक्दा प्रश्नहरू जब्बर बनेका छन्। रासोपामा कार्यकारी पदहरू रिक्त छन्। ती पदमा कार्यवाहकले नै चलाउने अभ्यास देखिन्छ। कार्यवाहक सभापति, कार्यवाहक महामन्त्री, कार्यवाहक प्रवक्ता जस्ता पदीय जिम्मेवारीले रासोपामा राजनीतिक संस्कारकै सङ्कट भएको त होइन भन्ने खतरा पैदा गरिदिएको छ। उसो त रासोपाले मान्ने भनेको विधिको शासन र सामाजिक न्यायको विषय पनि पछिल्लो समय खण्डित हुँदै गएको छ। साना दलहरूमा पनि उस्तै। साना दलहरू पनि विश्वासको सङ्कटमा छन्। मधेस केन्द्रित दलहरू फुट्ने र नेता बन्ने प्रवृत्तिको शिकार बनिरहेका छन् भने राप्रपा जस्ता दलहरू पनि गम्भीर जनमत सङ्कटमा छन् भने यस्ता दलीय प्रवृत्ति समग्रमा राज्य प्रणालीमै समस्या सृजना गरिरहेका छन्। राजनीतिक विश्वास र सीमा दायरामा रहनै नसक्ने दलहरूले नैराश्यता मात्रै फैलाएका छैनन्, मुलुक बन्छ भन्ने विश्वास समेत दिलाउन चुकिरहेका छन्। काखा पाखाको श्रृङ्खला।
संसदको सार्वजनिक लेखा समिति अहिले चर्चामा छ। विभिन्न आरोपमा मुसिएका नेताहरूभन्दा पनि लेखा समितिका सभापति ऋषिकेश पोखरेल अहिले चर्चामा छन्। पोखरेल पत्नी अञ्जला कोइरालाले मोरङको ग्रामथाङ स्थित उमा गौरी कृषि सहकारीमा ठगी गरेको आरोपमा चलेको मुद्दामा माओवादीले राजीनामा माग्ने र कंग्रेस एमाले प्रतिवाद गर्ने विषयले नै राजनैतिक रूपमा यस्ता विषय सत्ताको लेपमा कसरी अघि बढ्छन् भन्ने स्थिति निर्माण हुँदै गएको छ। उसो त पोखरेलले पत्नीको बिदा मिलाइदिन भन्दै विद्यालयमा गरेका फोनदेखि फरार भनेर घरमै रहेकी पत्नी विरुद्ध राज्य शक्तिको दुरुपयोगमा किन सत्ताको मौनता प्रश्नहरू जति उठे पनि राज्यले देखाएको व्यवहारका कारण पनि जनताले दलमा आएको विचलनलाई कसरी हेर्लान्, विश्वासको सङ्कटलाई दलहरूले कसरी निवारण गर्ने बाटो खोज्लान्, चासो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाएको 3 महिना बढी भइसक्यो। सहकारी प्रतिवेदनकै आधारमा राजसभा सभापति रवि लामिछाने सहितका आरोपीहरूमाथि पक्राउ गरी मुद्दा अभियोजन गरिएको छ। तर संसदीय समितिले समितिको प्रतिवेदन अनुसार कारबाहीको प्रक्रिया भने तीव्र रूपले अघि बढ्न सकेको छैन। सहकारी ठगीमा मुछिएका सत्तारूढ दलका नेताहरूलाई भने सरकारले संरक्षण गरिरहेको विपक्षी दलहरूको आरोप छ। एक रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन अनुसार 40 सहकारीबाट 87 अर्ब बचत रकम अपचलन भएको छ। समितिको प्रतिवेदनभन्दा बाहिर पनि सयौं सहकारीहरू समस्याग्रस्त छन्। एकपछि अर्को गरी सहकारी संस्थाबाट ठगिएको उजुरी पनि परि नै रहेको छ। तर समितिले नै औँल्याएका 40वटा सहकारीको समस्या समेत सुल्झाउनेतर्फ सरकार लागेको देखिँदैन। समितिको 1100 पृष्ठको प्रतिवेदनमा सहकारीको समस्याको चुरुकोरो समेत औँल्याइएको छ। तर सरकारले भने रासोपा सभापति रवि लामिछानेको पक्राउलाई ठूलो उपलब्धिका रूपमा अर्थ्याइरहेको छ। सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकायका रूपमा 3 महिनाभित्र सहकारी प्राधिकरण बनाउने सहितका कतिपय कुराहरू सरकारलाई गर्न समितिले सुझाएको थियो। तर अहिलेसम्म सहकारी प्राधिकरण समेत गठन हुन सकेको छैन, जसले गर्दा रासोपा लगायतका विपक्षी दलहरूले सरकारको गतिविधिमाथि आशंका गरिरहेका छन्।
त्यहाँ त थुप्रै सुझावहरू दिएका छ, ती थुप्रै सुझावहरूलाई क्रियान्वयन गर्नेतर्फ पनि सरकार कहीँ लागेको पाइँदैन। सरकार त केमा मात्रै लागेको पाइन्छ भनेर भन्दा वास्तवमा पूर्वाग्रहबाट चाहिँ प्रेरित भएर उसले त एक थरीलाई मात्रै, केही सीमित मान्छेलाई मात्रै केन्द्रित गरेको देखियो। त्यहाँ समानता पनि देखिएन। त्यसपछि सहकारी पीडितहरूको मर्मलाई, जुन मर्मका साथ उनीहरूले आवाज उठाएका उठाइछन् त्यो मर्मलाई चाहिँ बोध गरेको देखिएन।
प्रतिवेदन बुझाउँदाखेरि केही आशा लाग्दा कुराहरू पनि त्यहाँ समावेश गरिएको थियो, जस्तो कि पीडितले राहत पाउँछन् कि भन्ने हाम्रो आकलन थियो। तर 3 महिना बितिसक्दा पनि अहिले त्यो समितिले बुझाएको प्रतिवेदन काहीँ पनि अगाडि बढेको छैन कि जस्तो मलाई लाग्छ। जस्तो कि रवि लामिछानेलाई टार्गेट गरिएर प्रतिवेदन ल्याइएको थियो र अहिले पनि रवि लामिछानेलाई मात्रै केन्द्रमा राखेर त्यो प्रतिवेदनमा लेखेका अन्य सबै बुँदाहरू हटाए जसरी उहाँहरूले काम गरिराख्नु भएको छ।
छानबिन समितिको प्रतिवेदनमा प्राधिकरण बनाउने सहित बचतकर्ताको 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने काम तत्काल सुरु गर्न, सहकारीको पुँजी वा वित्तीय क्षमता परिचालनका आधारमा क, ख र ग श्रेणीमा वर्गीकरण गरेर नियमन गर्न सुझाइएको छ। यस्तै वित्तीय संस्थाहरू जस्तै सहकारी संस्थाका लागि पनि बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र गठन गर्न समितिले सुझाएको छ। यसैगरी जीबी राई सहित फरार सहकारी सञ्चालकलाई पक्राउ गर्न, समस्यामा परेका सहकारीका सञ्चालकहरूको सम्पत्ति र उनीहरूको राहदानी रोक्का गर्न समितिले सुझाव दिएको छ। त्यस्ता सहकारी सञ्चालकहरू विरुद्ध पक्राउ पुर्जी जारी गरी रेड नोटिस जारी गर्ने र राहदानी रोक्का गरे पनि अन्य काममा सरकार चुकिरहेको छ। पीडितहरूको बचत फिर्ताका लागि पनि सरकारले तदारुकता देखाउन सकिरहेको छैन। सहकारी पीडितहरूले बचत कहिले फिर्ता पाउँछन् भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। सत्तापक्षका सांसद रघुजी पन्त पनि सरकारका केही कमजोरी औँल्याउँदै पीडितहरूको बचत फिर्ता गराउने गरी काम गर्न सुझाव दिएका छन्।
सहकारीको जायद यथा त्यसको नाममा भएको सम्पत्तिबाट बचतकर्ताहरूको रकम फिर्ता गर्न सकिन्छ भने सरकारको ध्यान त्यता पनि जानु पर्यो। खालि उनीहरूलाई थुनेर कारवाही गर्ने कुरा मात्र होइन कि त्यो उनीहरूको जायज यथा उनीहरूको होइन चल अचल सम्पत्ति कति छ त्यो उठाउन सकिन्छ कि सकिन्न, उठाएर यदि बचतकर्ताहरूको तिर्न सकिन्छ भने निश्चित अवधि दिएर त्यस्ता सञ्चालकहरूलाई चाहिँ एउटा अवधि दिएर यदि यो अवधिभित्र तिमीहरूले तिर्न सक्छौ भने तिर भनेर पनि सरकारले पाइला चाल्नुपर्ने देखियो, कानुनी बाटो खोजेर। किन भन्दाखेरि सबै पैसा त सरकारले तिर्न सक्दैन।
87 अर्ब बचतकर्ताको बचत अपचलनको विषय भए तापनि सरकार व्यक्ति केन्द्रित हुँदा सहकारी समस्या समाधान हुने देखिँदैन। सहकारी अर्थतन्त्रको तेस्रो खम्बा मानिन्छ, तर लाखौं सदस्य रहेको सहकारीको समस्या समाधानतर्फ भने सरकार गम्भीर नबन्दा समग्र सहकारी क्षेत्र नै आलोचित बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपालका विश्वविद्यालयहरू विगत केही दशकदेखि दलीय भागबण्डाको चपेटामा पर्दै आएका छन्। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता र निकटस्थलाई विश्वविद्यालय प्रशासन, शिक्षण पद र विद्यार्थी संगठनहरूमा प्राथमिकता दिएपछि शैक्षिक संस्थाहरूमा क्षमताभन्दा पार्टीगत निष्ठा हावी भएको छ। परिणामस्वरूप विश्वविद्यालयहरू शैक्षिक गुणस्तरमा पछाडि पर्दै राजनीतिक मैदान बनेको छ। एक रिपोर्ट।
गत वर्ष त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा नहुने बताएका थिए। उनले सोही कुरा आफू नेतृत्वको सरकार एक वर्ष पुगेको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दा दोहोऱ्याए। मेरिटोक्रेसी सुरु हुने भन्दै प्रचण्डले सबै राजनीतिक दलहरूलाई भागबण्डा अन्त्य गर्न अपिल पनि गरेका थिए। उनले के भनेका थिए पहिले त्यो सुनौ।
राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु।
यो उदाहरण मात्र हो। यस्ता उद्घोष सरकार फेरिँदै पछि भएका छन्। नेताका भाषण, पार्टीका सिद्धान्त, घोषणापत्र र दस्तावेजहरूमा गुणस्तरीय शिक्षाको प्रतिबद्धता गरे तापनि दशकौंदेखि दलगत स्वार्थका लागि राज्य प्रणालीको चरम दुरुपयोग गरिएको छ। व्यवहारत कार्यकर्ता भर्ती मार्फत देशको दोहन पटक पटक भइरहेको छ। पछिल्लो यो घटनाक्रम हेरौँ। आइतबार प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले नेपाल संस्कृत कृषि तथा वन विज्ञान र पोखरा विश्वविद्यालयमा उपकुलपति नियुक्त गरे। नेपाल संस्कृत विश्वविद्यालयमा धनेश्वर नेपाल, कृषि तथा वन विज्ञानमा शारदा थपलिया र पोखरा विश्वविद्यालयमा वेदराज केसीलाई उपकुलपतिमा नियुक्ति गरिएको छ। प्राध्यापक केसी र थपलिया एमाले तथा नेपाल कंग्रेस निकट प्राध्यापक हुन्। यो नियुक्तिले पढ्ने, पढाउने, अनुसन्धान गर्ने भन्दा पनि दल र नेताका निकट भएकालाई रोज्ने परिपाटीलाई नै मलजल गरेको छ। यस्तोमा गुणस्तर शिक्षाको नाममा भ्रमको खेती भएको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद सुमना श्रेष्ठले कानूनकै प्रयोग गरेर देशको शिक्षा क्षेत्रको दोहन भएको जिकिर गरेकी छन्। विश्वविद्यालय जस्तो महत्त्वपूर्ण थलोलाई राजनीतिको मैदान बनाएर नागरिकमाथिको यो सङ्गठित अपराध विरुद्ध हामी कहिले लाग्ने भन्दै उनले प्रश्न गरेकी छन्। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता र निकटस्थलाई विश्वविद्यालय प्रशासन, शिक्षण पदहरू र विद्यार्थी संगठनहरूमा प्राथमिकता दिएपछि शैक्षिक संस्थाहरूमा क्षमता भन्दा पार्टीगत निष्ठा हावी हुँदै आएको यथार्थ कसैबाट लुकेको छैन। तर दुई तिहाईको सरकारले पनि विश्वविद्यालयमा दलीय भागबण्डालाई प्रश्रय दिनुले उनीहरूको नियतमाथि प्रश्न उठ्नु स्वाभाविक हो। नेपालको समस्या अन्य विकासशील देशहरूसँग मिल्दोजुल्दो छ। भारतमा पनि विद्यार्थी सङ्घ र विश्वविद्यालय प्रशासनमा राजनीतिक प्रभाव देखिन्छ, तर केन्या जस्ता देशहरूले यसको प्रभावलाई न्यूनीकरण गर्न नीति सुधार र स्वायत्तता सुनिश्चित गरेका छन्। केन्याको विश्वविद्यालयहरूले गुणस्तरीय अनुसन्धान र शिक्षा प्रवर्धन गर्न प्रभावकारी व्यवस्थापन नीति अवलम्बन गरेका छन्। यस्तै फिनल्यान्ड र जर्मनीका विश्वविद्यालयहरू राजनीति र शिक्षालाई अलग राख्न सफल भएका छन्। यी देशहरूमा शिक्षाको आधारभूत संरचना अत्यन्त सुदृढ छ। राजनीतिक हस्तक्षेपको सट्टा विश्वविद्यालयहरूले स्वायत्तता पाएका छन्, जसले उच्च शैक्षिक गुणस्तर कायम राख्न मद्दत गरेको छ। नेपालमा पनि राजनीतिक स्वार्थलाई अलग राख्दै शैक्षिक संस्थाहरूलाई पारदर्शी, नीतिगत र स्वायत्त बनाउन सकिए मात्र विश्वविद्यालयहरू देश विकासका वास्तविक स्तम्भ बन्न सक्छन्। विश्वविद्यालयहरू केवल शिक्षा दिने संस्थान मात्र होइन, देशको आर्थिक र सामाजिक रूपान्तरणका स्रोत हुन्। तसर्थ दलीय भागबण्डाको प्रभाव कम गर्न ठोस कदम चाल्न ढिलाइ गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिका 2 मा स्थानीयले पालेका चौरी तथा याकहरू मर्न थालेका छन्। उच्च हिमाली क्षेत्र, भौगोलिक कठिनाई, दुर्गम र उर्वर जमिनको अभावका कारण आयातित खानामा बाँच्नुपर्ने भएकाले मुगुम कार्मारोङ गाउँपालिकाका स्थानीयहरूले दुध खान, छुर्पी बनाउन र भारी बोक्न चौरी तथा याकहरू पाल्ने गर्दछन्। जीविकोपार्जनको मुख्य आय स्रोत चौरी तथा याक अज्ञात रोगले मर्न थालेपछि कृषक चिन्तित छन्। एक रिपोर्ट।
मुगुको मुगुम कार्मारोङ गाउँपालिका 2 मुगु गाउँमा चौरी तथा याकहरू अज्ञात रोगका कारण धमाधम मर्न थालेका छन्। दैनिक 5-6 वटाका दरले हालसम्म 100 भन्दा बढी चौरी मरिसकेका छन्। सुरुमा चौरी तथा याकहरूले मुखबाट र्याल निकाल्ने, पातलो हरियो रङको दिशा गर्ने, दिशामा हल्का रगत देखिने जस्ता लक्षण देखिएका छन्। लक्षण देखिएको 24 घण्टाभित्रमा याक तथा चौरीहरूको मृत्यु हुने गरेको स्थानीयको भनाइ छ।
किसानहरू धेरै चिन्तित छन्। तपाईँ एकै घरका 5-6 वटा मरिसके, अझै मर्ने क्रम जारी छ। तपाईँको अहिलेसम्म अस्ति गाउँलेहरू पनि पुलुसम्म पुगेका हुन्, पुलु गाउँपालिकासम्म। अब पुग्दा पनि अहिलेसम्म केही कोही पनि गएको छैन भन्ने कुरा सुनेको छ। अब त्यहाँ चाहिँ याक तपाईँको प्रत्येकको 4-5 मतलब 5-6 लाखभन्दा बढी घाटा बेहोरिसकेका छन्।
रोगमाथि धेरै अचानक रोग आयो हाम्रो खासै मुगुम कार्मारोङ वार्ड नम्बर 2 मा यस्तो अचानक रोग लगाएर हाम्रो किसानको लागि हाम्रो आम्दानी भने माथि नै मुख गाउँमा त्यही नै हो, चौरी नै हो। हाम्रो अब चाइनाले यताउता जाँदाखेरि बेच्दाखेरि माथि हाम्रो नेपालले नै उठिरहेको छ। अब एउटा ठुलो चौरी मऱ्यो नि 1,20,000-50सम्म पनि जान सकिन्थ्यो हाम्रो चाइनाले यताउता बेच्न करस हुँदाखेरि।
अहिलेको बजार मूल्य अनुसार प्रति ठूलो राम्रो चौरीको 1 लाखदेखि 1,20,000सम्म पर्छ। अज्ञात रोगले चौरीहरू प्रभावित भइरहेको भन्ने खबरपछि गाउँपालिकाले औषधि र पशु स्वास्थ्यकर्मी सहित पठाए पनि पालिकाको जनशक्ति र औषधिको क्षमताले रोग नियन्त्रण गर्न सक्ने स्थिति छैन। चौरीहरूको स्वाब सङ्कलन गरी ल्याबमा परीक्षणका लागि जिल्ला भेटनरी तथा पशु अस्पताल गमगढी र प्रदेशलाई सहयोग गर्न आग्रह गर्दै पत्र पठाएको मुगुम कार्मारोङ गाउँपालिकाले जनाएको छ। उसो त भेटनरी तथा पशु अस्पतालको चिकित्सक सहितको टोली उपचारका लागि हिँडेको छ। चौरीहरू हिमालतिर रहेका र गाउँ नझरेकाले हिउँ पाटनहरूमा कति चौरी तथा याकहरू मरे एकिन तथ्याङ्क प्राप्त हुन सकेको छैन।
चौरी चाहिँ बिरामी भएर मरेको भन्ने चाहिँ त्यहाँको स्थानीय पालिकाको पशुपक्षी शाखाका चाहिँ साथीहरूबाट चाहिँ त्यहाँ गएको र उपचार गरेर मरेका हुन् भन्ने कुरा चाहिँ हामीले फोन आयो। त्यसपछि पालिकाबाट चाहिँ पत्र पनि प्राप्त भएको छ र त्यसको लागि अहिले हाम्रो चाहिँ पशु चिकित्सकको टोलीसहित कार्यालय प्रमुख सहित त्यो टोली त्यस उक्त स्थानमा प्रस्थान गर्नुभएको छ। अब उहाँहरू फर्केर आएपछि अब के कुन रोग हो र के कति मऱ्यो भन्ने यसको लागि जानकारी हुन्छ।
परापूर्वकालदेखि नै उच्च हिमाली भूभागमा निरन्तर बसोबास गर्दै आएका मानिसहरूले याक तथा चौरी पालन गरेर जीविकोपार्जन गर्ने गरेको पाइन्छ। हिमाली भूभागमा कृषि उत्पादन खासै नहुने भएकाले दुध खान, छुर्पी बनाउन र भारी बोक्न चौरी तथा याकहरू पाल्ने गर्दछन्। हिमाली भेगका मानिसको मुख्य आम्दानीको स्रोत नै मासिएपछि कृषक चिन्तामा छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
ब्याङ्क तथा वित्तीय संस्थाको न्यूनतम ब्याजदर सीमालाई थप कडाई गरेको छ। राष्ट्र ब्याङ्कले खुला बजार कारोबार सम्बन्धी कार्यविधिमा सातौं संशोधन गर्दै कुनै पनि प्रकारका बचत तथा पद्धति र बचत खाताको ब्याजदर 3% भन्दा तल झर्न नदिने व्यवस्था गरेको हो। नेपालको उत्तरी नाका रसुवागढीबाट चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्मको 5 महिनाको अवधिमा आयात भएका माल सामानको मूल्य सार्वजनिक गरिएको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म कुल 124 अर्ब 42 करोड मूल्य बराबरको वस्तु आयात भएको रसुवा भन्सार कार्यालय टिमुरेले जनाएको छ। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 14.11 अङ्कले बढेर 2626.31 बिन्दुमा बन्द भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। कैलालीमा यस वर्ष 3,24,884 मेट्रिक टन बर्खे धान उत्पादन भएको छ। गत वर्षको तुलनामा यस वर्ष झिनो मात्रामा बर्खे धान उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। धनुषाको ढल्केबर स्थित कृषि उपज बजारमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ सञ्चालनमा आएको छ। बजारमा बिक्रीका लागि ल्याइएका हरियो तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँच गर्न प्रयोगशाला इकाइ सञ्चालनमा ल्याइएको हो। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष पदका लागि 3 जनाको उम्मेदवारी परेको छ। सोमबार मध्यरातमा नेतृत्वका लागि उम्मेदवारी दिनेमा वर्तमान अध्यक्ष जीवन राम श्रेष्ठ, वर्तमान महासचिव नीलेन्द्र राज श्रेष्ठ र ह्यान्डबलका तेजबहादुर गुरुङ रहेका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन प्रक्रिया थप विवादमा फँसेको छ। अदालतले निर्वाचनका विषयमा सोमबार कारण देखाउ आदेश जारी गरे पनि एनओसी नेतृत्वले जबरजस्ती चुनावी प्रक्रिया अघि बढाएपछि विवादले नयाँ रूप लिएको हो। नेपालका अलराउन्डर कुशल मल्लले युएमा हुने इन्टरनेसनल लिग T20 खेल्ने भएका छन्। मल्ललाई डेजर्ट भाइपर्सले अनुबन्धित गरेको हो। कराते खेलाडी एरिका गुरुङ र प्रशिक्षक कुशल श्रेष्ठ नगद पुरस्कारसहित सम्मानित भएका छन्। एरिका र कुशललाई मंगलबार रेडियन्ट रेडर्स एकाडेमीले आफ्नो वार्षिक खेलकुद दिवसका अवसरमा सम्मान गरेको हो। भारतीय मूलका प्रविधि उद्यमी श्रीराम कृष्णन ट्रम्प प्रशासनको आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी वरिष्ठ नीति सल्लाहकारमा नियुक्त हुने भएका छन्। विवेक रामस्वामी, काश पटेल र जय भट्टाचार्यपछि कृष्णन ट्रम्प प्रशासनको आगामी 4 वर्ष यात्रामा महत्त्वपूर्ण राजनैतिक नियुक्ति पाउने चौथो भारतीय मूलका अमेरिकी बनेका हुन्। र टर्कीको उत्तर पश्चिममा मंगलबार भएको शक्तिशाली विस्फोटमा परी 12 जनाको मृत्यु भएको छ। बालिकेसिरको कारेसी जिल्लामा भएको विस्फोटमा परी अन्य 3 जना घाइते भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पुरुष फ्रेन्चाइज नेपाल भलिबल लिगको लोगो सार्वजनिक गरिएको छ। लिगको आयोजक केडिया ग्रुपले मंगलबार काठमाडौँमा एक कार्यक्रम गर्दै फ्रेन्चाइज लिगको लोगो र स्लोगन सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो अनावरण र स्लोगन सार्वजनिक गरेका हुन्। उचाइको नयाँ उडान स्लोगन रहेको नेपाल भलिबल लिगको पहिलो सिजन आगामी 2025मा हुने केडिया ग्रुपले जनाएको छ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता हुने र सिंगल राउन्ड रोबिनका आधारमा खेल हुने आयोजकले जनाएको छ। 9 दिनसम्म चल्ने लिगमा कुल 15 खेल हुने र लिगमा शीर्ष 2 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। कार्यक्रममा श्रीलङ्कामा भएको कावा अन्डर 20 पुरुष भलिबलको रजत विजेता नेपाली अन्डर 20 राष्ट्रिय टोलीका सदस्यलाई नगदसहित सम्मान समेत गरिएको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। कैलाश मानसरोवर तीर्थयात्रा सञ्चालनमा ल्याउने भारत र चीनबीच सहमति। नेपालको कालापानी प्रयोगमा भारत चीनको मिचाहा प्रवृत्ति, सरकारको आधिकारिक धारणा आउन बाँकी। राजनीतिक दलहरूको व्यवहारका कारण जनतामा गहिरिँदै विश्वासको खाडल, सिद्धान्त र व्यवहारको तारतम्यता नमिल्दा सङ्कटमा दल र नेताहरू, दलीय विचलनले जनतामा निराशा।
भागभन्डा भन्नाले माने चुप लागेर बस्ने त होइन नि त।
सहकारी समस्या समाधानमा सरकारको छैन ध्यान, पीडितलाई न्याय दिनुपर्नेमा राजनीतिक मोलमोलाई। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन प्रभावहीन।
थरीलाई मात्रै, केही सीमित मान्छेलाई मात्रै केन्द्रित गरेको देखियो, त्यहाँ समानता पनि देखिएन।
विश्वविद्यालयमा राजनीतिक भागभण्डाका कारण शैक्षिक गुणस्तरमा ह्रास, उपकुलपति नियुक्तिमा काङ्ग्रेस एमालेको भागभण्डाले नाग्यो सीमा, सुधारका प्रतिबद्धता भाषणमै सीमित। र अज्ञात रोगले चौरी र याक बढ्न थालेपछि मुगु कार्मारोङका किसान चिन्तित, पशु उपचारको पर्खाइमा किसान, हिउँ पर्न थालेपछि सम्पर्क नहुँदा तथ्याङ्क सङ्कलन हुनै सकेन।
एउटा ठुलो चौरी मऱ्यो भने 1,20,000-50सम्म पनि जान सकिन्थ्यो हाम्रो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।